सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको प्राबी तथा निम्न माध्यमिक तहको वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ, जुन वैशाखको पहिलो हप्ता खुल्न गइरहेको छ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। पहिलो नम्बरमा रहेको छ, संस्थागत विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 7 जना। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको बैठकमा के को रूपमा विनिराश्रित व्यक्तिलाई आमन्त्रण गरिन्छ? यसको सही जवाफ हो पर्यवेक्षकको रूपमा। यसैगरी तेस्रो नम्बरको प्रश्न, मान्यता तथा समकक्षा निर्धारण समितिको अध्यक्ष को हुन्छ? सहसचिव मन्त्रालयको। यसैगरी चौथो नम्बरको प्रश्न, शिक्षा नियमावली अनुसार अनौपचारिक शिक्षा कतिवटा तय गरिएको छ? 4वटा। गरी पाँचौँ नम्बर रहेको छ, जिल्ला अनौपचारिक शिक्षा समितिको अध्यक्ष को रहन्छ? यसको सही जवाफ हो जीविस सभापति। छैटौँ नम्बरको प्रश्न रहेको छ, जिल्ला अनौपचारिक शिक्षा समितिमा कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 11 जना। शिक्षा नियमावली 2059 को नियम कतिमा विद्यार्थी सङ्ख्या सम्बन्धी व्यवस्था रहेको छ? यसको सही जवाफ हो नियम 77 बमोजिम। आठौँ नम्बरको प्रश्न, अङ्ग्रेजी पढाउने प्रथम शिक्षक को थिए? नेपाली शिक्षक गरुणध्वज राणा। यसैगरी 9 नम्बरको प्रश्न, 5 जाँच अड्डाको स्थापना कहिले भएको थियो? विक्रम 1967। एकदम महत्त्वपूर्ण प्रश्न हो। यसैगरी शिक्षाको इतिश्रा कहिले प्रकाशित भयो? विक्रम 1996 माघ 8 गतेका दिन हो। यसैगरी अर्को प्रश्न रहेको छ, सिभिल मेडिकल स्कुलको स्थापना कहिले भएको हो? विक्रम 1990मा। यसैगरी 12 नम्बरको प्रश्न, नयाँ शिक्षा योजना कहिलेदेखि लागू भयो? विक्रम सम्वत 2028 7 महिना 15 गते। 13 नम्बरको प्रश्न, मावि तह कक्षा 9 र 10 मा अध्ययन गर्ने बालबालिकाको उमेर समूह कुन हो? 11 देखि 14 वर्ष। यसैगरी 14 नम्बरको प्रश्न, प्राथमिक विद्यालय शिक्षाका तहगत उद्देश्य कतिवटा छन्? यसको सही जवाफ हो 6वटा। 15 नम्बरमा कहिलेदेखि शिक्षा विभागमा महानिर्देशक रहने व्यवस्था गरियो? विक्रम सम्वत 2024 सालदेखि। यसैगरी अर्को प्रश्न रहेको छ, विद्यालय तथ्याङ्क फारम I अथवा फ्ल्यास I कहिले भर्ने गरिन्छ? जेठ 7 गते। 17 नम्बरमा नेपालमा विद्यालय स्तरीय तथ्याङ्क प्रकाशन सर्वप्रथम कहिले भएको थियो? तथ्याङ्क प्रकाशन अब 2020-21 सालदेखि। 18 नम्बरमा रहेको छ, शिक्षक सक्षमता प्रारूप कहिले स्वीकृत गरियो? विक्रम सम्वत 2072 चैत्र 3 गते। यसैगरी 19 नम्बरको प्रश्न रहेको छ, खुल्ला तथा दूर शिक्षा नीति कहिले स्वीकृत भयो? विक्रम सम्वत 2063 9 महिना 20 गते भएको थियो। र अन्तिम प्रश्न रहेको छ 20औं नम्बरको प्रश्न, नेपालमा सर्वप्रथम बाल विकास सम्बन्धी अथवा बालबालिका सम्बन्धी ऐन कहिले निर्माण भएको थियो? यसको सही जवाफ हो विक्रम सम्वत 2048 सालमा भएको थियो।